नमस्कार, तपाईले जेम्स क्यामरुनको 2009 मा आएको अवतार भन्ने मुभी हेर्नुभएको छ भने सम्झना होला, मुख्य चरित्र जेक हाम्रो वास्तविक दुनियाँबाट कम्प्युटरको सहायताले आफ्नो भर्चुअल अवतार बनाएर प्यान्डोरा भन्ने ग्रहको मान्छे जस्तै भएर उनीहरूको दुनियाँमा जान्छ, त्यहीँका मान्छेहरूसँग घुलमिल हुन्छ, त्यहीँका दुनियाँका मान्छेहरूले गर्ने जस्तो कामहरू गर्छ र त्यो काल्पनिक ग्रहलाई यसरी देखाइन्छ र कथा यसरी बग्छ कि तपाईँ आफै त्यही दुनियाँमा भएको जस्तो महसुस गर्नुहुन्छ। एक किसिमले मेटाभर्सको कल्पना पनि त्यहीँबाट सुरु भएको हुनुपर्छ। मेरो नाम टङ्क दाहाल, म पेसाले सफ्टवेयर इन्जिनियर माइक्रोसफ्टमा। म बचेखुचेको समयमा यस्तै टेक्निकल स्टक सम्बन्धी कुराहरू, क्रिप्टोसँग सम्बन्धित कुराहरू र अहिलेका जल्दा बल्दा समय सान्दर्भिक कुराहरू सबैले बुझ्ने गरी सजिलो भाषामा लिएर आउँछु। यसै सन्दर्भमा आज म मेटाभर्स भन्ने एउटा सब्जेक्ट लिएर आएको छु र मैले ल्याएका कुराहरू तपाईहरूलाई मनपर्छ भने प्लिज मलाई सब्सक्राइब गरिदिनु होला। एउटा लाइक र सब्सक्राइब भए पुग्छ मलाई, त्योभन्दा बढी चाहिँदैन। यदि गर्नुभएको छैन भने प्लिज गरिदिनु होला। अब फेरि विषयतिर प्रवेश गरौँ। मेटाभर्स, यसमा एउटा भर्चुअल संसार हुन्छ। भर्चुअल भनेको हामी जुन दुनियाँमा बसेका छौँ त्यो रियल दुनियाँ भयो र डिजिटल दुनियाँ अर्को एउटा भर्चुअल संसार हुन्छ। त्यहाँ हाम्रो दुनियाँमा भएका जस्ता धेरै कुराहरू, यहाँ भएका र यहाँ भएका भन्दा पनि धेरै कुराहरू त्यहाँ हुन्छन्। सहर, बजार, गेम, लडाइँ, रोमान्स, एजुकेसन, बिजनेस, कन्सर्ट्स, विकास विनाश, घर जग्गा र सामानहरूको किनबेच, office, factory, industry, transportation, hospital, तपाईँ कल्पना मात्र गर्नुहोस्, त्यो सबै कुरा त्यहाँ हुन्छ। फरक यति हो कि त्यो काल्पनिक दुनियाँ डिजिटल दुनियाँ हुन्छ। यो के हो भनेर बुझ्नको लागि हामीले तीनवटा कम्पोनेन्टहरू बुझ्नुपर्ने हुन्छ। भनेको मेटाभर्स तीनवटा कम्पोनेन्टहरू मिलेर बनेको हुन्छ। पहिलो कम्पोनेन्ट छ इन्टरनेट अर्थात् वेब। जब इन्टरनेटको सुरुवात भयो केही वर्ष अगाडि, वेब 1.0 अर्थात् स्ट्याटिक टेक्स्ट, पिक्चरहरू, भिडियोहरू केही पनि राख्न नमिल्ने, पढ्न मात्र सक्ने पेजहरू थिए। त्यसपछि वेब 2.0 आयो। डोमेन नेम भनिने एड्रेसहरू, युनिक एड्रेसहरू मार्फत वेबसाइटहरू राखिने र त्यसमा युजरहरू भनेको हामीले इन्टरेक्टिभ अर्थात् दोहोरो काम गर्न सक्ने, पढ्ने मात्रै होइन त्यहीँ गएर लेख्न पनि सकिने, भिडियो, म्युजिक, भोइस अथवा अरू जेस्चरहरू मार्फत इन्फर्मेसनहरू आदान प्रदान गर्न सकिने भयो। जुन इन्टरनेट र वेब अहिले तपाईँ चलाउँदै हुनुहुन्छ त्यो वेब 2.0 मा आधारित छ। अब वेब 3.0 जोर सोरले डेभलपमेन्टमा छ, कतै टेस्टिङ भइरहेको छ, कतै यसका केही झलकहरू आउने तर्खरमा छन्, जसमा वेब 2 भन्दा एक कदम अगाडि बढेर इन्टरनेट भित्रै पसेर, अफकोर्स भर्चुअल्ली हुन्छ तर इन्टरनेट भित्रै पसेर यो दुनियाँमा गर्न सकिने र नसकिने अरू धेरै कामहरू गर्न सकिन्छ र इन्टरनेटकै कुनै एउटा भाग किनबेच गर्न सकिन्छ। हाम्रो रियल दुनियाँमा जे जे गर्न सकिन्छ प्लस तपाईहरूलाई जे जे गर्ने इच्छा छ अथवा यहाँ जे जे गर्न सकिँदैन ती सबै कुराहरू अब भर्चुअल दुनियाँमा गएर गर्न सम्भव हुँदैछ बिस्तारै। यसको दोस्रो कम्पोनेन्ट छ ब्लकचेन, क्रिप्टो र एनएफटी। ब्लकचेन मार्फत डिजिटल एसेट्सहरू, एनएफटीहरू, क्रिप्टो करेन्सीहरूको भरपुर प्रयोग र विकास हुँदैछ, किनबेच हुँदैछ, जसको बारेमा मैले धेरै भिडियोहरू बनाइसकेको छु। सायद तपाईँले त्यो हेर्नुभएको छ भने यो के हो भनेर मैले एक्सप्लेन गरिराख्नु नपर्ला भन्ने लाग्छ मलाई। तेस्रो कम्पोनेन्टमा आउँछ एआर र भिआर। एआर भनेको अगमेन्टेड रियालिटी, भिआर भनेको भर्चुअल रियालिटी। एआर जसमा हाम्रो रियल वर्ल्ड, हामी यहाँ जहाँ बसिरहेका छौँ, म जुन कोठामा बसिरहेको छु अथवा म जुन बाटोमा हिँड्दैछु, त्यो रियल वर्ल्डमा केही भर्चुअल क्यारेक्टरहरू, जस्तो मैले यहाँ स्क्रिनमा देखाइरहेको छु, हाम्रो रियल एउटा वर्ल्ड छ, यहाँनिर एउटा काल्पनिक क्रिएचर आएर बसिरहेको छ। जस्तो पोकेमन गो भन्ने एउटा गेम खेल्नु भएको छ भने तपाईँलाई थाहा होला यो। त्यसरी हाम्रो रियल वर्ल्डमा केही भर्चुअल कुराहरू आउँछन् र तिनीहरूसँग हामी इन्टरेक्सन गर्छौँ, तिनीहरूलाई समाउँछौँ, तिनीहरूसँग खेल्छौँ, तिनीहरूलाई हामी ट्रेनिङ दिन्छौँ र तिनीहरूबाट केही काम गराउँछौँ। अथवा रियल लाइफमा यो हेर्ने हो भने तपाईँको लिभिङ रुम छ एउटा, त्यसमा चाहिँ फर्निचर किन्नुभन्दा अगाडि कत्रो फर्निचर, कस्तो फर्निचर, कुन कुनामा कसरी राख्यो भने राम्रो देखिन्छ भनेर तपाईँले मोबाइल फोनको सहायताले तपाईँको चाहिँ लिभिङ रुममा वरिपरि घुमाएर हेर्नुभयो भने त्यो फर्निचर ठ्याक्कै त्यहीँ राखे जसरी तपाईँले देख्न सक्नुहुन्छ। एआरको युज भरपुर अहिले पनि भइराखेको छ। अर्को छ भिआर। भिआर भनेको भर्चुअल रियालिटी, भनेको हाम्रो दुनियाँ होइन, डिजिटल दुनियाँ। भिआर गेमहरू अर्थात् भर्चुअल रियालिटीका गेमहरू अहिले प्रशस्तै छन्, जस्तो तपाईँहरूले माइनक्राफ्ट, रोब्लक्स, सर्भाइभिङ मार्स लगायतका विभिन्न गेमहरू खेल्नु भएको होला, जहाँ तपाईँका आफ्नै इमेजिनरी अवतारहरू बनाइन्छ र उनीहरू कम्प्युटरको दुनियाँमा पसेर त्यहाँ गएर लडाइँ गर्छन् अथवा अरूसँग मिलिजुली केही काम गर्छन्, बिल्डिङहरू बनाउँछन्, विभिन्न कामहरू गर्छन्, गेम खेल्छन्, कसैले आफ्नो बनाउने, कसैले आफ्नो इलाकाको रक्षा गर्ने विभिन्न काम अहिले पनि भइराखेको छ भिआर मार्फत।
अब मेटाभर्स यिनै तीनवटा कुराहरूको सङ्गम हो। जस्तो मैले यहाँ छेउमा एउटा चित्र देखाइराखेको छु, त्यो चित्र हेर्नुहोला। ती तीनवटा कुराहरू अर्थात् ब्लकचेन, क्रिप्टो र एनएफटी, एआर, भिआर र वेब 3 अथवा इन्टरनेट, यी तीनटा कुरा मिलेपछि मेटाभर्स बन्छ। यो मेटाभर्सभित्र के गर्न सकिन्छ भन्दा पनि के गर्न सकिँदैन, स्काई is the limit. अब धेरै पहिलादेखि नै माइक्रोसफ्ट, गुगल, एप्पल, एनभिडिया लगायतका ठुला कम्पनीहरूले यसमा धेरै लगानी गरेर काम गरिरहेका थिए। तर हालसालै फेसबुकले 2021 को अक्टोबरमा आफ्नो नाम नै मेटा बनाइसकेपछि र अकुलस भन्ने एउटा हेडसेट मार्फत बिलियन्स अफ डलरको चाहिँ प्रोजेक्ट घोषणा गरेपछि यो बढी चर्चामा आएको हो। त्यसैले धेरै मान्छेहरूलाई लाग्न सक्छ कि फेसबुक भनेको नै मेटाभर्स हो, तर यो गलत हो। नाम मेटा हुँदैमा मेटाभर्स फेसबुकको मात्रै हो भन्न मिल्दैन। मेटाभर्स भनेको एउटा टेक्नोलोजी हो जसमा मान्छेहरू कम्प्युटर या हेडसेट या अरू कुनै एउटा इलेक्ट्रोनिक डिभाइसको माध्यमबाट डिजिटल अथवा भर्चुअल दुनियाँमा पस्छन्, त्यहाँभित्र आफूले चाहेको काम गर्छन् अनि बाहिर निस्किन्छन्। एउटा उदाहरणको रूपमा मैले डिसेन्ट्रल्यान्ड भन्ने यो एउटा वेबसाइट देखाउँदैछु, जहाँनिर तपाईँले हेर्नुभयो भने यो वेबसाइटमा अरू पनि धेरै कुराहरू छन्, तर यहाँनिर डिजिटल जग्गाहरूको किनबेच सुरु भइसक्यो। मान्छेहरूले लाखौँ डलर हालेर यहाँनिर डिजिटल जग्गाहरू किन्न थालिसके। जस्तो यहाँ नक्सा देख्न सक्नुहुन्छ, कुनै एक ठाउँमा गएर तपाईँले क्लिक गर्नुभयो भने डिजिटल नक्साहरू, कुनै एउटा ठाउँको डिजिटल नक्साहरू छ। यहाँनिर चाहिँ आकर्षक घडेरीहरू बिक्रीमा छ, डिजिटल घडेरीहरू बिक्रीमा छ। जति राम्रो ठाउँमा छ अथवा कुनै ठुलो सेलिब्रिटीको छेउमा तपाईँले घर किन्नु पर्यो, त्यति नै धेरै पैसा पर्छ यहाँ। अनि यो जग्गा एकपल्ट किनिसकेपछि फेरि तपाईँले त्यसलाई त्योभन्दा बढी मूल्यमा अरूलाई रिसेल गर्न सक्नुहुन्छ, त्यहाँबाट नाफा पनि आउँछ। ठाउँ ठाउँमा सहरहरू बन्दैछन्, ठुला ठुला इन्फ्रास्ट्रक्चरहरू बन्दैछन्, सडक बन्दैछ, नेटवर्कको सञ्जाल बन्दैछ। ठ्याक्कै हाम्रो दुनियाँमा जे जे हुँदैछ त्योभन्दा धेरै कुरो यो भर्चुअल डिजिटल दुनियाँमा हुँदैछ। दन्त्य कथा जस्तो लाग्न सक्छ तपाईँलाई, तर यो रियालिटीमै हुँदैछ। अब आउने दिनहरूमा त्यो भर्चुअल दुनियाँमा रिसर्चहरू हुनेछन्, एक्सपेरिमेन्टहरू हुनेछन्। अब त्यो दिन टाढा छैन जब भर्चुअल दुनियाँमा भएका प्रगतिहरू र व्यवस्थाहरूबाट पाठ सिकेर हाम्रो रियल दुनियाँमा पनि त्यहाँको विकास यहाँ आओस्। अर्थात् यहाँ रियल दुनियाँमा गर्नुपर्ने कुराहरू पहिला भर्चुअल दुनियाँमा एक्सपेरिमेन्ट गरेर यहाँ ल्याउन थालिनेछ बिस्तारै। यहाँनिर मैले एनभिडियाको एउटा प्लान देखाउँदैछु, उसले मेटाभर्स मार्फत के गर्न खोज्दैछ भन्ने कुरा यहाँ देखिन्छ। अबको दुनियाँमा रियल दुनियाँमा हुने कामहरू सबै यसै गरी अब भर्चुअल दुनियाँमा पहिला गर्ने अनि रियल दुनियाँमा ल्याउने काम हेर्दा हेर्दै केही समय पछाडि हुन सुरु हुनेछ। तपाईँलाई मङ्गल ग्रह जान मन लाग्यो अथवा नासाको भ्रमण गर्न मन लाग्यो अथवा अमेरिकी राष्ट्रपति भवन कस्तो छ होला भनेर त्यहाँको चाहिँ भ्रमण गर्न मन लाग्यो अथवा संसारभरि छरिएर रहेका तपाईँका आफन्तहरूलाई एउटै कोठाभित्र आम्ने सामने बसेर यहीँ सँगसँगै बसे जसो गरेर गफ गर्न मन लाग्यो, सबै काम अब चाँडै नै सम्भव हुनेछ घर बसी बसी मेटाभर्सको माध्यमले। यो दिन अब धेरै टाढा छैन। हाम्रो दुनियाँमा जसरी देशहरू, इलाकाहरू छन्, त्यसै गरी यो भर्चुअल दुनियाँमा पनि बिस्तारो बिस्तारो वर्ल्डहरू क्रिएट हुँदैछन्, उनीहरूको आफ्नो आफ्नै नक्सा छ। यो जादुई दुनियाँ जस्तो लाग्ने कुरा केही हदसम्म सुरु भइसकेको छ। केही कुरो धमाधम एकदमै फास्ट स्पिडमा काम भइरहेको छ। ठुला ठुला कम्पनीहरूले बिलियन्स अफ डलर खर्च गरेर काम गर्दैछन्। अब एउटा हेडसेट लगाएको भरमा तपाईँ यो दुनियाँबाट भर्चुअल वर्ल्डको यात्रामा निस्किन सक्नुहुनेछ एकैछिनमा। अब जाउँ यो कसरी किन्ने र यसमा कसरी इन्भल्भ हुने र कसरी नाफा कमाउने भन्ने बारेमा। मैले अघि पनि एउटा चित्र देखाइसकेको छु, फेरि यहाँ साइडमा मैले त्यो चित्र फेरि देखाएको छु, हेर्नुहोला। मैले भनिसकेँ यहाँ तीनवटा सेक्टरहरू इन्भल्भ छन् मेटाभर्समा, त्यसैले लगानी गर्ने पनि तीनटा तरिका छन्। पहिलो तरिका, जुन जुन कम्पनीहरूले मेटाभर्समा बिलियन्स अफ डलरको लगानी गरेर काम गर्दैछन् ती कम्पनीहरूको स्टक किन्ने र होल्ड गर्ने। केही त्यस्ता कम्पनीहरूमा Microsoft, Google, Apple, Facebook, Nvidia आदि। दोस्रो तरिका छ, मेटाभर्स भन्ने बित्तिकै डिजिटल कुरा आउँछ, डिजिटल भन्ने बित्तिकै त्यहाँनिर ब्लकचेन, क्रिप्टो करेन्सी र एनएफटी को कुरा आउँछ। जुन नेटवर्कमा, जुन ब्लकचेनको नेटवर्कमा यो मेटाभर्सहरू क्रिएट भएको हुन्छ, जहाँ डिप्लोय भएको हुन्छ, त्यस्तो खालको प्लेटफर्मको चाहिँ क्रिप्टो किन्ने, बेसिकल्ली एनएफटी अथवा क्रिप्टोहरू। जस्तो फर इक्जाम्पल अहिले मोस्ट अफ the metaverse क्रिप्टोहरू अथवा एनएफटीहरू इथेरियम नेटवर्कमा क्रिएट भएका छन्, अरूमा पनि भएका छन्। यसको मतलब के भने इथेरियमको प्राइसमा माथि जान सक्ने सम्भावना छ। जति यी मेटाभर्सका प्रोजेक्टहरू माथि जाँदै गर्छन्, पपुलर हुँदै हुन्छन्, एनएफटीहरू जति माथि जान्छन् त्यति इथेरियम लगायतका, बाइनान्स लगायतका अरू ब्लकचेनहरू बिस्तारो बिस्तारो माथि चढ्ने सम्भावना छ। अर्को लगानी गर्ने तरिका भनेको तिनीहरूको स्टक किनेर अथवा तिनीहरूको क्रिप्टो किनेर। तेस्रो तरिका मेटाभर्समै लागिसकेर त्यही काम गरिसकेका केही प्रोजेक्टहरूको कोइन अथवा एनएफटी किन्ने। जस्तो मैले एक्जाम्पलको लागि यहाँ केही त्यस्ता खालका कोइनहरूको चाहिँ नाम देखाएको छु, जस्तो एक्सी इन्फिनिटी भन्ने छ, डिसेन्ट्रल्यान्ड भन्ने छ, स्यान्डबक्स भन्ने छ, विभिन्न किसिमका कोइनहरू छन् अथवा एनएफटीहरू छन् अथवा टोकनहरू छन्। तिनीहरू अहिले कुनै सस्तो छन्, कुनै महँगो छन्, कुनैको मार्केट क्याप कम होला, कुनैको बढी होला, तर यिनीहरूलाई एकपल्ट रिसर्च गरेर म बिस्तारै तिनीहरूको बारेमा अरू भिडियो पनि ल्याउँला। किनेर केही समय होल्ड गर्ने हो भने यिनीहरूको भविष्य अवश्य माथि जाने सक्ने सम्भावना छ। यो लिङ्क म मेरो डिस्क्रिप्सनमा राखिदिउँला। यो मैले मेटाभर्स के हो भनेर एकदमै हाई लेभलमा जानकारी दिनको लागि मात्रै बनाएको भिडियो थियो, योभन्दा लामो यो भिडियो बनाउन चाहन्न। यदि साथीहरूको इन्ट्रेस्ट यसमा अझै बुझ्न चाहन्छु भन्ने खालको आयो भने म फेरि यसलाई अझै एक्सप्लेन गरेर अझै योभन्दा डिपमा गएर भिडियो बनाउने छु। तर आजको लागि यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। आशा छ तपाईँहरूलाई यसले केही न केही ज्ञान पक्कै दियो होला। यदि यस्तै भिडियोहरू भविष्यमा हेर्न चाहनुहुन्छ भने प्लिज मेरो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, साथीहरूको बिचमा पुर्याइदिनु होला। र मेरो एनालिटिक्सले 50% भन्दा पनि कम साथीहरूले मात्रै सब्सक्राइब गरेको देखाउँछ। अब केही कारण छ त्यस्तो सब्सक्राइब नगर्नुपर्ने भने मलाई कमेन्ट गर्नु होला, होइन भने सब्सक्राइब गरिदिनु होला। यसले मेरो हौसला बढाउँछ। It means a lot to me. म अर्को भिडियो फेरि लिएर आउनेछु तपाईँहरूको सामु। त्यतिन्जेलको लागि नमस्कार, फेरि भेटौँला। Bye bye.